कपडा लाउनु, कपडा लाउनु।
तिरेको छैन नि त त्यो कुरा।
तपाईँको श्रीमान विदेशमा छ होइन?
त्यो मेरो गल्ती नै हो सर, ठुलै गल्ती छ, त्यो म स्वीकार्छु गल्ती।
तपाईँले श्रीमानले त्यसो
यो एउटा प्रमाण पनि भयो, भोलिपल्ट भाइरल पनि हुनुहुन्छ होइन?
एउटै ओछ्यानमा भेटाइयो त यहाँनिर।
सर अब हुनेवाला
अब हुनेवाला अर्काको बुढीले यसो हामी भिडियो लाउँछौँ, अनि तपाईँको बुढी आयो भने
होइन, उहाँले
होइन, मेरो बुढी मरिसकेको।
तपाईँले यहाँ रेट हेर्नु, यहाँनिर तपाईँसँगै भेटेपछि के भन्नु?
तपाईँको श्रीमान भने विदेशमा दुःख गर्ने, तपाईँ भने चाहिँ यस्तो गर्ने यहाँनिर।
दुःख गर्ने ब्लकमा पनि लग्छ, नम्बरमा पनि लग गरिदिन्छ।
दुनियाँ नाटो खेलाएर हिँड्छौ, तिमीलाई थाहा दिनुपर्छ साला बेस्या रन्डी भएर नहिँड नि यहाँ।
आफूहरू चाहिँ त अब
के छ हाम्रो देखाउ त यस्तो लवस्तरी दुनियाँ मान्छेको कुरोहरू खेलाएर हिँड्नु।
भएको त यो नभनेको त कहिलेदेखि हो र दिदी तपाईँहरूले अब
यहाँ हेर
श्रीमती,
तेरो आफ्नो खुसी घर।
तपाईँको श्रीमान विदेशमा मरि मरि गर्छ, तपाईँ नाटोसँग यसरी बस्दाखेरि सुहाउँछ?
होइन सर, उहाँले नै त्यसो भन्नुभएको छ त मलाई, तेरो सोधिदिनु न
के नाटोसँग बस भनेछ?
अनि उहाँले त अहिले तपाईँलाई रङ्गै देखिराख्नु भएको छ, उहाँले त भनिहाल्नुहुन्छ नि, अहिले भर्खर देख्नुहुँदैछ तपाईँहरूलाई।
सर, त्यसै भन्नुभएको छ उहाँले।
तपाईँ किन सम्पर्कमा आउनु भएन?
तपाईँ नाटोसँग बस भनेको छ, तपाईँ अर्काको श्रीमतीले बिगार्नु मिल्छ?
सर सम्पर्कमा चाहिँ उहाँ चाहिँ नआउनु भएको हो, म सम्पर्कमा आएको
होइन, मैले त्यस्तो गरेँ, मैले त्यस्तो सोचेको होइन, मैले
तपाईँको
होइन।
पहिले सोधेको।
बाइक, यो बाइकसँगै किन त यहाँ तपाईँको बाइक लिएर अर्काको बुढी लिएर यहाँ बस्नु मिल्छ तपाईँले? तपाईँको बुढी हो?
होइन सर, मैले नै बोलाएको हो उहाँलाई यसरी आउनु,
एकछिन,
कति वर्ष भयो अब 10-15 वर्ष विदेश गएको, यही दाइले पैसा खाएको रहेछ त्यो।
उहाँले साथ दिनुभएको छ मलाई सर, उहाँले साथ दिइराख्नु भएको छ सर
त्यसो
यो खेलाची होइन, हुँदैन अब यो।
अहिलेसम्म मलाई।
यो पैसा सबै भर्नुपर्छ तपाईँले।
चौकी बोलाउनु पर्छ, चौकी बोलाउनु नि यहाँ।
मैले एक रुपियाँ खाएको छुइनँ कसैको पनि, बरु मैले उयो नानीहरूलाई बरु यहाँ यसो
चौकी बोलाउ त।
अर्काको भविष्य बर्बाद गरेर अझै हाँस्दै भन्ने।
तपाईँ अर्काको बुढीसँग यसरी बस्नु पाउनुहुन्छ?
तपाईँको बिहे भएको छैन?
मैले त्यस्तो कसैको, मेरो श्रीमती खसेको,
तपाईँको बिहे भएको छैन?
के श्रीमती खोज्यो भनेर अर्काको बुढीसँग आएर बस्ने?
मैले त्यस्तो गरेको छुइनँ।
तपाईँ सेक्युरिटी अरे?
हजुर, होइन, म सेक्युरिटी
तपाईँ सेक्युरिटी हो? यो सेक्युरिटी हो तपाईँ?
अर्काको बुढी सेक्रेटरी होला नि।
यहाँ तपाईँको बाइक, यो बाइक लिएर अर्काको बुढी ल्याएर तपाईँ यसरी होइन?
होइन। यो नानी हेर्नु, भोलि उता पढाउनु लाने अरे, मैले त्यही भएर अनि लिन आएको म चाहिँ, लिन आएको म चाहिँ।
मैले नै बोलाएको हो सर, नानीलाई पढाउनु
के तपाईँ के यो नानीको बाबु हो?
होइन,
यो नानीको बाबु हो तपाईँ?
मैले बोलाएको हो।
बोलाएको किन बोलाएको? के बुढा हो र बोलाएको?
यता किन बोलाएको त?
कि के भनेर बोलायो?
तपाईँको बुढा हो?
होइन सर, बुढा त होइन, र
के कारणले बोलाएर
बुढा होइन भने के?
पनि अब चाहिँ हुनेवालामा हो उहाँनेर।
ओछ्यान यहीँ रोइरहेछ?
उहाँ के गर्नु त मलाई उहाँले छोडेर अहिलेसम्म मलाई साथहरू दिने उहाँ नै
अलिकति कति वर्ष भयो बोल्नु थालेको?
ए सुन्नु, यता सुन्नु, यता सुन्नु, एउटा कुरो म भन्छु है।
हुनुहुन्छ। हजुर सर,
तपाईँ यस्तो अहिले त ओज्यालो हुँदैछ, तपाईँहरू सँगै सुतिरहेको थियो कि थिएन?
हजुर सर, हजुर सर, हजुर सर, हजुर हजुर, बसेको थियौँ, सुतेको थियौँ।
सुतेको थियो थिएन? सुतेको थियो होइन?
हजुर सर,
अनि तपाईँको श्रीमान त विदेशमा छ, नाटोसँग तपाईँ सुत्ने
हजुर।
विदेशलाई ए बुढोलाई एकदम पैसा पठाएनस्, पैसालाई खाते भन्ने यत्रो वर्षमा पैसा, यत्रो वर्षको कमाइ के गर्यौ तपाईँले भन
पैसा
पैसा पठाएको भए पो मैले पठाएको छ भन्नु त हौ दिदी।
त? कसरी पैसा कमाएको छैन? नपठाइकन के गरेर बस्यौ अहिलेसम्म तिमी?
कस्तो के गर्दा म भन्दैछु त, के को दुनियाँ नाठो, यो मान्छे बाहेक अरू कोही पनि होइन, कोही पनि छैन।
तिमी दुनियाँ नाठो खेलाउँदै बस्छौ, मङ्गलबारे बस्दा पनि त्यसै गर्थ्यौ। माथि सलकपुर इलाम जाने पनि यही मान्छे होला बाइकमा।
यहाँ एकछिन, यहाँ भाडा बस्नुभएको तपाईँहरू
को
हजुर सर, भाडामा
होइन,
कहिलेदेखि तपाईँ बस्नुभएको यहाँ?
म त हिजो आएको।
हिजो आएको?
हजुर,
हिजो मात्रै न अरू बेला पनि आउनुहुन्थ्यो तपाईँ।
हिजोमा जहिले आउनुहुन्थेन, हामीले सूचना पायौँ सर।
अरू बेला आउँथेँ म, उयो दिन्थेँ म,
सलकपुर जाने पनि उयो,
होइन, अरू बेला जहिले आएर 2-4 दिन बस्नुहुन्थ्यो नराती भन्नु पनि नराती।
दुई चार दिन
अब एकछिन
यही मान्छे हो, भेनाको साथी हो, तेरो बुढीको साथी हो, के को भेनाको साथी?
ओ अस्ति चिन्दिनँ भनेर त
तपाईँको श्रीमतीको जीवन साथी हो,
अस्ति 12 बजी राति फोन गर्ने पनि यही मान्छे होला।
तपाईँ नबोल्नु त एकछिन, चिन्दिनँ भन्नुहुन्थ्यो त उहाँलाई।
चिन्दिनँ भन्नाले
जस अरूले सोद्धाखेरि केटा, तपाईँको नाम के हो?
मेरो दिल्ली खवास हो।
तपाईँको नाम?
कौशिला तामाङ
अनि तपाईँले उसलाई चिन्दिनँ भन्नुहुन्थ्यो त
चिन्दिनँ होइन सर, मैले माथि शान्तिनगर हाम्रो भेनाकै उहाँ गाउँको हो नि त। अनि त्यहाँदेखि नानीको त्यो छेवरमा आउनुभएको थियो उहाँ, त्यसपछि अनि हामी गएको हो त्यसरी सर।
राति। अनि तपाईँले जहिले बोलाउँथ्यो अरे उहाँलाई, अथवा ऊ बोलाउँथ्यो?
ल भयो एकछिन राख्नु।
तपाईँले बोलाउँथ्यो, उसले बोलाउँथ्यो, कसले?
म चाहिँ किन भन, उसलाई साह्रो गाह्रो पर्दा म जस
साह्रो गर्दा गर्दा राति हुँदै यसो
होइन, त्यस्तो होइन,
सहयोग गर्नु आउने,
सहयोग गर्नु आउने।
सहयोग होइन, सामानहरू जस
साह्रो गाह्रो त दिउँसो पो हुन्छ यो राति। अहिले तपाईँलाई
होइन,
यही त हो नि साह्रो गर्नु पर्दाखेरि सामान आउने।
होइन, ग्यासहरू सकिन्थ्यो
अहिले उज्यालो हुँदाखेरि हामीले तपाईँलाई रङ्गै नै भेटेको छौँ। अब के भन्नुहुन्छ भने भन्नु त, तपाईँको के भन्नुहुन्छ?
होइन, ग्यासहरू सकिँदाखेरि मैले ल्याएर भरिदिन्थेँ, चामलहरू सकिँदा।
आज रातभरि तपाईँले ग्यास भरिदिनु
ग्यास
होइन, त्यस्तो होइन,
हो?
भरिदिनुहुन्छ?
होइन होइन, त्यस्तो होइन।
रातभरि ग्यास भरिदिनु भयो?
राति ग्यास भर्ने चाहिँ कस्तो खालको हो?
हो त ग्यास हो, होइन, ग्यास होइन,
राति दिनमा पो भरिन्छ त ग्यास होइन, राति पनि भरिन्छ है ग्यास।
त्यस्तो होइन सर,
होइन, तपाईँहरू नेगेटिभ छ।
के नेगेटिभ? के तपाईँ यस्तो सिधा हुन्छ नेगेटिभ कि पोजिटिभ हो?
नेगेटिभ के हो यो? नेगेटिभ भनेर के हो यो? यो हालतमा भेटिरहेको छु, रङ्गै भेटिरहेको छु, नेगेटिभ भनेर के हो यो भन्नुहोस् त?
होइन होइन, जस्तै
अब यस्तै अवस्थामा बसेको थिएँ सर म।
तपाईँ नेगेटिभ।
तपाईँको श्रीमान दुःख गर्ने विदेशमा, तपाईँ चाहिँ यसरी है ग्यास भर्नु लाउने।
अब म सर मेरो लागि दुःख गर्नु भएन उहाँले। जतिसम्म घर बनाइयो होइन, ऋण लागेको थियो घर बनाइयो, ऋण लागिरहेको छ अझैसम्म।
ए ऋण लाग्दैमा नाठो बोकेर हिँड्नु पर्ने?
त्यस्तो होइन सर, मेरो बाध्यता।
अनि के त यो?
उहाँले के भन्नुभयो भने त आफ्नो तरिकाले गरी खा न त, म आफ्नो तरिकाले गरी खान्छु नि, पहिलादेखि नै भन्नुहुन्थ्यो होइन, तर पनि मैले कानठाडो लगाएको थिइनँ त्यो कुरामा।
उ त को? उ त को?
ऋण तिर्ने मान्छे को हो? यहाँ ल्याइदिएको छु
कपडा लाउनु,
अनि भरे अन्तिममा
मैले, सबै ऋण चलाउने मान्छेहरू पनि मैले ल्याइदिएको छु यहाँ।
कपडा लाउनु, कपडा लाउनु तपाईँ।
तिरेको छैन नि त त्यो कुरा, पैसा पठाएको भए पो तिर्ने।
खै कपडा? तपाईँ कपडा लाउनु।
कपडा लाउनुहोस् तपाईँले, भेष लाउनु न।
तपाईँले श्रीमानले त्यसो भन्दैमा तपाईँले यो यस्तो कार्य गर्नु सक्छ?
भन्दै होइन सर, फेरि छुट्टीमा पनि आउनुभएको थियो होइन, छुट्टीमा आएर मलाई यहाँ कुटपिट गरेर हाम्रो मेन
12 बजी राति फोन गर्ने भए मान्छे होला होइन?
ए ए एकछिन पक्नु, विदेशदेखि कुटपिट गर्यो तपाईँलाई?
होइन आउनुभएको थियो नि त, हिजो अस्ति भर्खर त जानुभएको आएर।
ए
यहाँ अस्ति आउनुभएको थियो राति 12 बजी फोन आयो अरे, यो दाइले रहेछ क्या हो के, त्यही भएर भोलिपल्ट बिहान हाम्रो भाइ पुगेको थियो, हालत भएर पुगिरहेको थियो।
त्यसो त तपाईँको भाइको पनि आएको थियो दिदी फोन त, त्यसरी कति धेरै फोन आएको थियो।
तपाईँलाई कुटपिट गर्यो भने सम्बन्धित ठाउँमा जानुपर्छ नि त, त्यहाँको गाउँ समाजहरू छैनन्, प्रहरीहरू छैनन्।
अनि यता सुन्नु, प्रहरीहरू छन्, निकाय छन्, तपाईँ नाठो बोकेर हिँड्नुपर्ने, तपाईँको श्रीमानले चाहिँ त अर्कोसँग लागेको भन्दाखेरि प्रमाणले भन्नुपर्ने, तपाईँले के प्रमाणै तपाईँले देखाउनु पर्ने होइन?
अनि यसरी
तपाईँहरू अहिलेको छोरी मान्छेहरू प्रमाणले भनेको के हो? अहिले त रङ्गे भेटेपछि यो त प्रमाणै भयो
त्यतै त्यहीँ सुत्नु भएको त्यतै हो।
होइन?
लुगै थाहा छैन तपाईँलाई?
अन्त लुगा थाहा छैन। अब जसको बेला कहाँ होस हुन्छ,
लुगै थाहा छैन ल अब, लुगै थाहा छैन,
होइन छैन।
अब उहाँलाई के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ?
हजुर
उहाँलाई के गर्नुहुन्छ?
अब के बे गर्ने होला नि त अब त।
तपाईँलाई रङ्गात भेट्यो, के गर्नुहुन्छ?
होइन, अब उसले मलाई पहिले नै भनेको थियो होइन,
पहिले नै भनेको होइन, हामी त अहिले प्रहरी बोलाउँछौँ, सिधै कुरो हो।
पहिला के भन्यो अरे, प्रहरीकोमा लाने हो।
त्यसरी त हुँदैन।
अब
हामीले अब यहाँ खिचेको छौँ होइन, यो एउटा प्रमाण पनि भयो, भोलिपल्ट भाइरल पनि हुनुहुन्छ होइन। अनि तपाईँहरू यसरी अर्काको श्रीमतीले तपाईँ बिगार्ने, तपाईँ पुरुष कसरी बिगारेको होइन?
मैले बिगारेको होइन।
कसरी बिगारेको होइन तपाईँले?
कसरी बिगारेको होइन?
एउटा छोरा छ, नानी छ, तपाईँले
नबिगारिकन कसरी यहाँ आइपुग्नु भयो त? नबिगारी
मैले उसलाई सोधेको पहिले होइन, मैले छोडिसकेको हो यताउता होइन, त्यस्तो होइन,
के सोधेको? के सोद्धाखेरि के राति ग्यास भर्नु आइज भन्यो बहिनीले? के भनेको?
चामल लिएर आइज भन्यो होला है।
दिवस के दिवस भएको छ र तपाईँको?
नभन्नु न, त्यस्तो भएको छ, डिभोर्स भएको छ भनिनँ मैले, मतलब कस्तो भने
डिभोर्स भएको छ तपाईँको? अनि डिभोर्स नभइकन यसरी के कसरी यसरी
हुनेवाला डिभोर्स हुनेवाला भन्यो होइन। अब गरेपछि म गर्छु भने चाहिँ मैले साथ
तपाईँको बुढा त नि ऊ हो त, ऊ हो तपाईँको बुढा?
होइन सर, अब
एउटै
दिएको हो है।
हुनेवाला हो।
ओछ्यानमा भेटाइयो त, यहाँनिर एउटै कोठामा भेटाइयो।
अब हुनेवाला हो? एक पक्नु, अब हुनेवाला हो।
हजुर,
अनि तपाईँको बुढाले अब छोड्ने?
अब उहाँले त मलाई छोडिसक्नु भएको छ भने मलाई मतलबै नराख्ने, वास्तै नराख्ने भनेपछि मैले पनि त आफ्नो एउटा जिन्दगी त सोच्नु पर्यो नि त सर।
बुढो चाहियो भन्नु नि छिटै।
बुढो बुढा चाहियो भन्नु नि तपाईँ।
यत्रो समयसम्म अब होइन, यत्रो समयसम्म अब मलाई वास्ता नगर्नु भएपछि आफूलाई पनि त मलाई पनि त साथ सहयोग त चाहियो नि, भएन
ए
यत्र साथ हुँदा हुँदै बुढो किन बुढो चाहियो त?
छैन पनि भन्नु त।
ठिक छ, तपाईँलाई त्यति बुढासँग मनै थिएन भने कानुनी रूपमा चाहिँ तपाईँहरू छुटेर यसरी मोज गर्दा हुन्थ्यो नि, यो के को नाटक गर्नु?
छुट्टीमा बुढी आउँदा बुढो आउँदा आउँछ त घरमा।
मैले त उसलाई भनेको बेलामा होइन, तिमी डिभोर्स भएपछि मात्रै बिहे गर्ने हो यताउता भनेर
के के भन्नुभयो?
ए
भन्छ।
ए यता छिन् पक्नु,
हतारिने त तपाईँ नै रहेछ नि त,
अहिले मङ्सिर हो,
हजुर
यता सुन्नु, उहाँ चाहिँ अब श्रीमान विदेशमा छ, पैसा दुधै खाने होइन,
अहिले मङ्सिर लागेको छ।
म होइन त्यस्तो मैले एक रुपियाँ कसैको खाएको छुइनँ। हेर्नु कसरी मैले उसको एक रुपियाँ खाएको छुइनँ।
कसरी खाएको छैन ऊ?
अब 15 वर्ष विदेश बसेको छ, अब त्यो त निकाल्नु पर्यो नि त।
अब मसँग भर्खर भेट
साबुन
15-20 वर्षको कुरै
भएको मसँग सबै
अब भयो
छोडिदिनु, म बोलेको भनेको कति 7 महिना, 7 महिना मात्रै हुँदैछ दिदी, थाहा छ?
7 महिना होइन, मंगलबारे भएदेखि सलकपुर जाने मान्छे यो मान्छे होइन, सलकपुर जाने
अनि सलकपुर जाँदा चाहिँ त्यही मान्छे हुन्छ त, उहाँहरूसँग पनि त जान सक्छ नि दिदी त्यसो त।
अन्त सलकपुर जाने उही हो, के को हामी चिन्दैनौँ मान्छे?
अनि त्यसरी टेन्सन
तिम्रो भेनाको
सँगै सुतेको चाहिँ कति भयो?
भएपछि होइन, त्यसरी टेन्सन दिएपछि
साथी भने त तिम्रै साथी रहेछ त, किन ढाँट्नु?
पक्नु पक्नु, सँगै सुतेको चाहिँ कति भयो?
7 महिना भयो होला, 7 महिना होइन, त्यस्तै
छैन त्यस्तो भएको छैन
यो चाहिँ के गरेको त भन्नु त?
1-1.5 वर्ष भयो होला सँगै सुतेको त।
यहाँ चाहिँ दिउँसो यो अहिले अर्काको बुढीले यसो
होइन।
होइन? उहाँले तपाईँले चाहिँ के भन्नु खोज्नुभएको?
ले जानुपर्छ।
छैन भन्नाले कस्तो सँगै सुत्नु भएको छैन कि कस्तो?
जहिले आउँछ र त्यो किन ढाँट्नु अस्तिदेखि?
होइन सुतेको छौँ कि सँगै होइन, अब त्यत्रो धेरै वर्ष भएको छैन भनेको
लुलु गरेर टिपाएर हिँड, स्कुल लागेको कति थियो तँलाई थाहा छैन।
ए
भर्खर
ऊ छोरो यता सुन, मम्मी यसरी बिग्रिन्छ अनि भन्नु पर्दैन त।
सही सही, त्यो चाहिँ सही कुरा।
कति भयो तपाईँहरू यसरी बस्नु भएको?
अर्काको यो बुवा त अनि रुइरहेको छ त
भयो,
रिलेसन भएको कति भयो ठ्याक्कै भन्नुहोस्।
विदेशमा,
6-7 महिना भयो होला।
7 महिनादेखि रिलेसन
अन्त यसो गर्नु हुँदैन
बाबु रुइराखेको छैन सर, बाबु
भन्नुहोस्।
लुगा सुगा टिपेर पढाउँदै पढाउँदैन।
खुसी भइरहेछ सर, त्योभन्दा
आमा त एकदम
कसरी खुसी हो?
खुसी
यता सुन्नु,
खुसी रहेछ।
ठाउँ नै छैन।
पक्नु, तपाईँ अर्को केटासित हिँड्छ भन्दाखेरि प्रमाण ल्याउ चाहिँ किन भनेको?
प्रमाण ल्याऊ भनेको छुइनँ सर, मैले के भनेको छु भने अब तपाईँले त्यस्तै सोच्नुहुन्छ मलाई भने आखिरी अब यत्रो समयसम्म कन्ट्याक्ट विहीन भएको हो, तपाईँ पनि त्यतिकै बस्नु भएन। तपाईँले मलाई तपाईँको शब्द शब्द पछिको कुराहरू र पहिले जति बोल्नु भएको थियो त्यो शब्द शब्दको पछिको कुराहरू धेरै परिवर्तन छ, किन तपाईँ पनि परिवर्तन बनिनुहुन्छ? आखिर दुईजनाकै गल्ती थियो, हामी अब थियो भने अहिले अब गल्ती बिना एक्टिभ हुन्छौँ, ल ठिकै छ नि त। अब तपाईँ पनि म गल्ती बाटोमा हिँडेको थिएँ भने तपाईँ पनि त गल्ती बाटोमा हिँड्नुभएको थियो र त्यत्रो समयसम्म कन्ट्याक्ट विहीन हुनुभयो।
अनि यता सुन्नु, ल ठिकै छ तपाईँ कुरा त्यो होइन, तपाईँ चाहिँ मेरो बिहे भएको छैन, मेरो बुढी मरेको छ भने भोलि हामी भिडियो लाउँछौँ, थाहा छ?
हजुर हजुर सर।
अनि तपाईँको बुढी आयो भने,
होइन मेरो बुढी मरिसकेको, आयो भने त्यतिखेर कारवाही गर्नु, मलाई कारवाही गर्नु।
बुढी आयो भने, अनि यता सुन्नु, अर्काको बुढी तपाईँ खोजिने, अर्को बुढी पाउनु भयो नि तपाईँले?
मैले होइन, मैले त्यस्तो खोज्दै हिँडेको होइन, म खोज्दै हिँडेको होइन।
अनि यो चाहिँ के गरेको अर्काको ओछ्यानमा
तपाईँ गलत
होइन
के?
गलत नबोल्नुहोस् न तपाईँ।
तपाईँ यहाँनिर 7 दिनमा 3-4 चोटि आउनुहुन्छ यहाँ अरे, यहाँ किन हामीले सूचना नपाई त्यतिखेर आउँछौँ हामी?
अनि यो चाहिँ के हो त? तपाईँहरूले पुरा
तपाईँको बाइकै यहाँभित्र छ,
हो मैले ल्याएको होइन। उनीहरू नानी भोलि पुऱ्याउने अरे, मलाई बोलाएको
यो बाइक नै यसरी कोठाभित्रै राख्नुको रहस्य चाहिँ भन्नुहोस् त नराम्रो।
यो बाइक त उतै राख्दैन
सर कोठाभित्रै राख्नुको कारण चाहिँ यहाँ सोनापुरमा त्यसरी चोरी लाग्छ, हामीले हेर्दा हेर्दै पनि
बाहिर चोरी हुन्छ अरे।
ए खै हाम्रो बाइक त चोरी हुँदैन, तपाईँको यो थत्रे बाइक त चोरी हुन्छ।
बाहिरी साइकलहरू चोरी लाग्छ, त्यो त थाहा भएन सर।
यो
म त दिउँसो पो भेटिन्छ त सर, राति चाहिँ के को ग्यास भर्नु चाहिँ भन्नु त?
होइन
होइन सर, मैले नै बोलाएको है सर, त्यस्तो नराम्रो
त्यही त ग्यास गर्नु एकछिन,
ग्यास भर्नु बोलाएको,
नेगेटिभ तरिकाले चाहिँ होइन कि सर
तपाईँले
सिस्टम होला नि
बोलाउनु त ग्यास
मैले भने नि।
त।
भर्नु बोलाएको, बोलाउँछ त।
पक्नु न, तपाईँले ग्यास भर्नु बोलाएको हो? तपाईँले ग्यास भर्नु बोलाएको?
ग्यास भर्नु होइन सर,
उसले त ग्यास भर्नु आएको भन्छ त।
ग्यास भर्नु भयो।
ग्यास भर्नु मतलब पहिलादेखि नै अब त्यसरी साथ सहयोग दिन्छु भन्नुभएको हो उहाँले चाहिँ।
हो, त्यही ग्यास हो, बुझिहाल्यो नि, किन अब सिधै बुझिहाल्यो नि।
हजुर,
सिधै भन्नु नि, तपाईँ सिधै भन्नु नि, मेरो बुढा विदेशमा छ, म अर्का पुरुषसँग चाहिँ लागेँ भन्नु नि सिधै। तपाईँ किन त्यो भन्न सक्नुहुन्न भन्नु त?
तपाईँले यसरी लाग्नुभयो, ल ठिक छ, तपाईँले यो छोरा चाहिँ किन लिएर हिँड्नु?
छोरा लिएर हिँडेको होइन सर, नानी नै आएको हो यहाँ, नानी नै लिएर आएको हो मैले, नानी नै ल्याएको छु।
छोरा बोलाएको हिजो अस्ति भर्खर आएको हो नानी त, चैतको एकदम लेखिवरी यता आएको,
अनि नानीको एक्जाम सकायो, नानीको एक्जाम सकाएपछि नानीलाई लिएर आएको हो। अब भोलिदेखि
नानीको पढाइ बिग्रियो, नानीको पढाइ पनि त बिग्रियो नि त।
छिटो छिटो आउँछु भनेको मैले नानीलाई।
अँ सर, नानीको पढाइ भन्दा पनि सर अब उसको फुपूकोमा बस्दै नबस्ने नानीलाई सोध्नु न त, नभए उसको फुपूकोमा बस्ने नबस्ने तपाईँसँग बस्छु भनेपछि बाध्यता म यहाँ एउटा सेक्युरिटी काम गरिरहेको छु। दिनको के अरे महिनाको 17-18 हजार पैसा हुन्छ, कोठा भाडा तिर्नु पऱ्यो, त्यसपछि हरेक कुराहरू चाहिन्छ।
तपाईँ सेक्रेटरी गर्नुहुन्छ, उहाँ चाहिँ
हजुर सर, उहाँ त केही पनि गर्नु न, उतै
त्यो
ग्यास भर्न आउनुहुन्छ
उतै
अर्काको बुढो
ऊ त ग्यास मात्रै राति ग्यास भर्नु बोलाउनुहुन्छ होइन उहाँलाई चाहिँ, त्यति त हो
मात्रै आउने हो।
सर।
नि।
त्यति
तपाईँले यहाँ रेट हेर्नु, यहाँनिर तपाईँसँगै भेटेपछि के भन्नु?
तपाईँको श्रीमान भने विदेशमा दुःख गर्ने, तपाईँ भने चाहिँ यस्तो गर्ने यहाँनिर।
दुःख मेरो लागि होइन सर, उहाँले गर्नुभएको सोधिदिनु सर।
यता सुन्नु, उहाँको श्रीमान, तपाईँको श्रीमान उहाँ हो त? ऊ हो।
अब हुनेवालामा चाहिँ हो सर,
अनि हुनेवालामा तपाईँ कन्या केटी हो?
पढ्ने केटी होइन कि सर, अब के गर्नु त्यस्तै भइहाल्यो
अनि
तपाईँलाई उहाँसँग बस्ने इच्छै थिएन भने कानुनी रूपमा छ त, थुप्रै बाटोहरू छ त, किन गर्नु भएन?
त। होइन सर, इच्छै थिएन भन्दा पनि अब पहिले त्यस्तो झैझगडा भयो सर होइन।
पहिले चाहिँ इच्छा हुँदा हुँदै तपाईँले बच्चा जन्माउनु भयो, यत्रो वर्ष, कति वर्ष पुग्नुभयो तपाईँ भन्नु त?
33-34 वर्षमा 33-34 पुग्यो नि सर।
34 वर्ष पुग्नुभयो होइन? कति वर्ष तपाईँको श्रीमानको साथ बिताउनु भयो त?
सात त कति 5-6 महिना जस्तो बितायो होला सर, त्यहाँदेखि त छैन बाहिर बाहिर।
त्यस्तो नढाँट्नु, यहाँ त छोरा छ, तपाईँ नढाँट्नु।
नानी त साथमा 3 महिनाको पेटमा छोडिराखेर हिँडेको सर।
तपाईँ नि छोरी मान्छे नि, अहिले नेपाल सरकारले धेरै तपाईँहरूलाई
त्यहाँदेखि मलेसिया जानु भएपछि तपाईँको ज्वाइँले धेरै टेन्सन, यो सुरु होइन नि त सर, मलाई अन्तिमदेखि नै सुरुदेखि नै अन्तिमसम्म यस्तो अवस्था बनाएपछि चाहिँ अनि म तनावमै आएको सर।
अनि नाठो ल्याएर बसेको, अनि नाठो ल्याएर बसेको,
साथ सहयोग त चाहियो नि सर।
होइन नाठो ल्याएर बसेको किन भन्न सक्नुहुन्न?
अनि अब आफ्नो मेरो हिजो अस्ति सर, हिजो अस्ति पो सर 17-18 हजार पैसामा काम गर्ने त
पहिलो कुरो भनौँ न,
अलि नजिक बस्नुहोस् न।
अहिले अब पहिला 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 झन् एक रुपियाँ पैसा थिएन।
पक्नु
उहाँ यो दिदी त्यहीँ म बस्नेकै घर दिदीहरूकै घर अगाडि पसल दोकानमा कति कति बाँकी हुन्थ्यो।
होइन, मेरो श्रीमान मलेसियामा छ होइन भनेर किन भन्न सक्नुहुन्न तपाईँ?
अब हजुर
तपाईँको श्रीमान होइन र के हो? ऊ हो तपाईँको श्रीमान? ऊ हो, ऊ हो,
हुनेवालामा चाहिँ हो नि सर।
हुनेवाला हो भने यसो राति ल्याएर सुताउने अनि कानुनी प्रक्रियामा नमिलाई त्यसरी गर्ने, अनि त्यसो गर्दाखेरि अनि तपाईँको श्रीमान मान्छ? तपाईँको श्रीमान त कति दुःख गर्दैछ विदेशमा भन्नु त, मान्छ त? तपाईँ मान्नुहुन्छ होइन?
सर मेरो लागि दुःख होइन नि त सर, मेरो लागि दुःख गर्नुभएको होइन, यो त म 100% भन्छु सर।
तपाईँ मान्नुहुन्छ होइन? पक्नु त, तपाईँ झुट नबोल्नु है, अहिले त्यत्रो रङ्गै भेटिरहेको छ कि नछैन।
तपाईँको लागि होइन भने तपाईँको श्रीमानसँग त्यस्तै थियो भने तपाईँले डिभोर्स दिनु पर्थ्यो होइन?
हो यही कुरा चाहिँ चाहिरहेको थिएँ सर मैले होइन।
के चाहिरहेको थियो तपाईँले?
उहाँले
प्रमाणले प्रमाणले भनेर भनिरहेछ।
प्रमाणले होइन सर, मैले प्रमाणले किन भन्नु र, आखिरीमा उसले त्यस्तो मलाई छोड्छ भने अब
प्रमाण त यसरी भाले बासेकोले नै पाउँछ प्रमाण होइन? श्रीमानलाई फसाइराख्ने त्यो तपाईँको लु लु एकछिन
फसाउने होइन सर। उसले पनि होइन गरी खाओस् भनेर मैले पनि सोचेको, मलाई मलेसिया गएको छु भनेर अहिलेसम्म भनेको पनि छैन सर।
एकछिन, तपाईँको श्रीमानले होइन अर्को केटीसँग यसरी अहिले तपाईँ रङ्गै भेट्यो नि त, त्यसरी भेटेको तपाईँको श्रीमानलाई के गर्नुहुन्थ्यो?
हजुर अब के गर्नु सर मैले, अब माया मारिसकेको उसले मलाई अब गरी खाओस् भनेर म सोध्नु न सर, मैले गरी खानु, उसले मलाई गरी खानु भनेपछि मैले पनि लु ठिकै छ नि त, अब आखिरी मेरो पनि जिन्दगी हो।
के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो भन्नु न? त्यस्तो झुटो नबोल्नु। तपाईँ डर लागेन कि मेरो श्रीमान पनि छ विदेशमा भनेर डर लागेन?
अब विदेशमा जानुभएको छ भने मसँग सरसल्लाह नै छैन सर, अब कहाँ जानुभएको के गर्नुभएको भनेर।
अब विदेशमा छ, मलाई हेर्नै हेर्दैन भनेर नाठो लिएर बस्ने, अनि
अब साथ सहयोग पाउनु त पऱ्यो नि सर मैले पनि, अब उसको पनि जिन्दगी मैले बिगारेको होइन, उसको पनि एउटा फ्यामिली छैन साथमा, त्यही भएर मैले पनि सोचेको सर।
पायो। अब बुढो विदेश बस्नु नसक्ने मान्छेले पायो त अनि चाहियो त। सायद बुढो विदेश गएको छ भनेर थाहा पनि थिएन होला अहिलेसम्म।
अब तपाईँहरूले थाहा दिनुभएको भए उहाँ मसँग कन्ट्याक्टमा हुनुहुन्न, फेसबुकमा पनि ब्लक गरिदिनु भएको छ, नम्बरमा पनि ब्लक गरिदिन्छ।
दुनियाँ दुनियाँ नाटो खेलाएर हिँड्छौ, तिमीलाई थाहा दिनुपर्छ साला बेस्या रन्डी भएर नहोइन नि यहाँ।
आफूहरू चाहिँ त अब
के आफूहरू?
के आफूहरू के हाम्रो के छ, हाम्रो देखाउ त यस्तो लवस्तरी दुनियाँ मान्छेको कुराहरूले खेलायो कसो नभनेको दुनियाँ मेरो कुरा गर, दुनियाँ नाटो।
भइगयो त, यो नभनेको त कहिलेदेखि हो र दिदी तपाईँहरूले? अबदेखि त प्रश्न देख्नुभयो होला नि त, खुसी हुनुभयो अब त।
हाम्रो घरमा यसरी राति 8 बजी राति लगेर जाने पनि यही मान्छे होला बाइकमा, थाहा छैन वरपर
8 बजी राति रमेशसँग आएको होइन म माथि पहाडदेखि
आयो रमेशसँग, हामीलाई थाहा हुँदैन।
यता सुन्नु, म एउटा कुरा भनौँ, तपाईँको नाम मलाई सोध्नु मन पर्यो।
दुनियाँको कुरा गर्यो लबस्तर
तपाईँ होइन, तपाईँको श्रीमानले होइन।
भइगयो त, अनि पालो आउँछ।
काको नाम काप्रेका।